हेलो फ्रेन्ड्स एन्ड रिलेटिभ, ल हामी चाहिँ अब यहाँनिर रोड टुरमा जाँदैछौँ। अब हेरौँ कस्तो कस्तो बाटो छ हाम्रो लेटाङ खेरुवातिर, होइन? ओके, यो चाहिँ अब लेटाङ बजार। लेटाङ बजार यो एकदमै बिच बजार हो। हामी यहाँदेखि उँधो हामी गएनौँ, उँभो फर्किँदैछौँ। हामी यता क्याम्पस रोडतिर हामी निस्कँदैछौँ। यहाँदेखि माथि मिलन चोकबाट चाहिँ हामी टर्न गर्नेछौँ घर आउनको लागि। र यो भिडियो चाहिँ हामी फर्किँदै गर्दा, एक्चुअली हामी जाँदै गर्दाको भिडियो। अब यसपछि तपाईँहरूले हेर्दै आउनु हुँदाखेरि पाउनुहुनेछ। लेटाङ बजार अब यो 6 नम्बर बुधबारे धनकुटा राजारानीसँग जोडिएको बाटो पनि हो। यहाँदेखि यो लेटाङ वार्ड नम्बर 3 र 4 को सङ्गम रोड हो। दायाँपट्टि वार्ड नम्बर 4 पर्छ भने यो बायाँपट्टि वार्ड नम्बर 3 लेटाङ नगरपालिकाको है। र यो अलि माथि सिधा पुगेपछि वडा नम्बर 6 त्यहाँनिर भेटिहालिन्छ। अनि माथि त्यहाँदेखि माथि गोबारी उता गयो भने माथि तपाईँको चाहिँ नि अब वडा नम्बर 7 तिर होइन, वारेङ्गी, अब यताउता यो बाटोहरू सबै कनेक्ट हुन्छ। हामी मिलन चोकमा छौँ। मिलन चोकदेखि हामी राइट मोडेर चाहिँ हामी यता खेरुवा आयौँ। र यो चाहिँ अब हामी हिँडेको बाटो, एक्चुअली, सरी, घरबाट हिँडेर हामी दिले चोकतिर झर्दैछौँ, जहाँ चाहिँ अब हाम्रो फेमस चोक हो लेटाङ 5 को चाहिँ। दिले चोक भनेपछि अब त्यहाँ अलिकति फेमस ठाउँ हो, होइन? जे भए पनि बोर्डिङ छ त्यहाँनिर, लिटल फ्लावर बोर्डिङ, पसलहरू, एन्ड then सबै कुरा, अब होटेलहरू, होइन? सबै कुरा भएको कारणले गर्दाखेरि अब दिले चोक अथवा साझा चोक भनेर चाहिँ फेमस छ। यहाँनिर यहाँ हामी बस्ने बाटो सिधा ठ्याक्कै यो दिले चोक हामी अराउन्ड अब आइपुग्यौँ, होइन? यहाँ एउटा चौबाटो छ, सिधा तलतिर लिटल फ्लावर बोर्डिङ छ, राइट बजार जान्छ, लेफ्ट भनेको अब यता जाँतेतिर जान्छ, जुन चाहिँ पहिला जाँते गाविस साबिक चाहिँ अहिले चाहिँ लेटाङ 8 पर्छ है। सो यो हामी हाम्रो लेटाङ 5 को वडा कार्यालय नजिकै पुग्न आँटेका छौँ। वडा कार्यालय यहाँनिर हामी देख्न सक्छौँ हाम्रो यो लेफ्टमा, यो ड्राइभिङ सेन्टरको छेउमा ठ्याक्कै यो लेफ्टमा यो दोकानहरू भएकोनिर चाहिँ वडा कार्यालय छ। यो धराने चोक, धराने चोक चौबाटो छ, त्यहाँ पनि हामी सिधै जाँदैछौँ। सिधै सिधै यो बाटो पिच भएको 76 सालमा, तर यो बाटो निकै उकिसकेको छ, धेरै बिग्रिसकेको छ, होइन? अब बिचबिचमा अनि पुरा बाटोहरू बनिसकेको छैन। हामी हेर्दै जाँदाखेरि त्यो पर हामी पाउने नै छौँ एकछिनपछि, होइन? सो यो लेटाङ 5 खेरुवा पर्छ। यो सबै वार्ड नम्बर 5 चाहिँ ठुलो छ, होइन? खेती किसानीको लागि पनि एकदमै फेमस छ। र यहाँनिर हामी लाफा चोक पुग्न आँटेका छौँ। यो लाफा चोक, यहाँनिर पनि चौबाटो छ। लेफ्टबाट ठाडो गयो भने शिक्षा विकास विद्यालय, जहाँ चाहिँ बाटो पिच छ, त्यहाँबाट चाहिँ यहाँदेखि उँधो तल बाटो कच्ची छ, तल मदन भण्डारी राजमार्ग पुगिन्छ। तर हामी लेफ्ट मोडिएर चाहिँ हामी जाँते जाने बाटोतिर जाँदैछौँ। अझै छ लेटाङ 5 खेरुवा ठुलो छ है, भयङ्करै छ, घुमेर घुमि नसक्नु छ लगभग सबै बाटोहरू घुम्ने हो भने, होइन? त्यस कारणले गर्दाखेरि यहाँदेखि उता अब बाटो कच्ची छ, अब हेरि नै हाल्नुभयो। यो कच्ची बाटो पर जाँतेसम्मै छ। मलाई लाग्छ लेटाङ 5, 6 तिर भन्दा बढी लेटाङ 7, 8 जाँतेतिर चाहिँ बरु अलिकति बाटो पिच छ, यता छैन। अब यो हामी यो कुन चोक भन्छ, I don't know यो, होइन? पर खेरुवा खोलाको नजिक नजिक हामी पुग्न लागिराखेका छौँ। पुरै बाटो के छ, कच्ची छ। यो बाटोदेखि, होइन, जुन यहाँनिर, यहाँ मेरो पनि बाटो छ, यो लेफ्ट साइडमा चाहिँ बाटो पक्की छ, पक्की भएर माथि बरगासीतिर पुगेको छ। यो सानो यो होम पाइपहरू भएको छेउतिरबाट, होइन, तलतिर गयो भने चाहिँ त्यहाँ इनार छ, जहाँ कहिले पनि पानी सुक्दैन। I think कुनै समय म त्यो इनारको भिजिट पनि गर्नेछु। र यो यहाँ ठुलो एउटा बरपिपल छ। अनि जे होस्, यहाँबाट चाहिँ हामी अब करमबोटे नजिक पुग्न लागिरहेको छौँ, जुन पनि लेटाङ 5 नै पर्छ, भयङ्करै छ खोला पारी पनि, होइन? यसो रहेको छ। यहाँनिर हामी खेरुवा खोलाको पुल पुग्न आँटेको छौँ। यहाँ राइट साइडमा तलतिर चाहिँ मानिसहरू भलिबल पनि खेल्छन् प्रायः जसो। यो रहेको छ खेरुवा पुल, जुन चाहिँ गत वर्ष मात्र निर्माण भइसकेको थियो। यहाँ पानी चाहिँ छैन, तर अब बर्सात हुन थालेपछि निकै ठुलै भेल बग्छ यहाँ पनि है। अहिले सुक्खा छ, एकदम सुक्खा, होइन? अनि जे होस्, यहाँदेखि लेफ्ट साइडमा उँभो करमबोटे जान्छ मजुवा। अब यिनीहरू सबै मजुवा पर्छ होइन। यहाँ जाँदै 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 जाँदा गर्दाखेरि यो जाँते जोडिने बाटो हो। मेन हाइवे चाहिँ हामी एकछिन तलबाट हेर्नेछौँ, मदन राज भण्डारी मार्ग हामी रिटर्न भएर आउनेछौँ। सो हामी त्यहाँ हेर्नेछौँ। अब यो बाटो अलिकति मान्छे अलिक कम हिँड्दो रहेछ, तल्लो बाटो राम्रो बनेको कारणले गर्दाखेरि मानिसहरू यो बाटो अलिकति कम हिँड्दो रहेछन् होइन, हिँड्नु हुँदो रहेछ। अब हाम्रो त त्यस्तै अब काम पऱ्यो भने मात्रै अथवा कहिलेकाहीँ यसरी अवलोकन गर्न जानु पऱ्यो भने मात्रै, नत्र अब हामी हिँडिँदैन। हाम्रो बजार चाहिँ अब यतै नजिक परेको कारणले गर्दाखेरि होइन। यस्तो छ होइन। यिनीहरू सबै अब मजुवा भन्छ होइन, मजुवा लेटाङ 5 पऱ्यो, if I am not wrong होइन, 5 नै जहाँसम्म मलाई लाग्छ। पर मोरङ्गे खोलादेखि उता मात्रै जाँते पर्ने भएको कारणले गर्दाखेरि पनि है। जे होस् यस्तो छ गाउँठाउँ अब राम्रो छ। अनि राम्रो चाहिँ मलाई के लाग्यो भने हाम्रो लेटाङ 5 6 4हरूभन्दा चाहिँ लेटाङ 8 जुन जाँतेहरू चाहिँ अलिकति सिँचाइमा पर्याप्त रहेछ कि पानी अलिक रहेछ। त्यस कारणले गर्दाखेरि उताको अलिक मलाई चिसेनी लाग्यो जग्गाहरू पनि। हामी एकछिन त्यो हेर्दै जाँदाखेरि त्यो पाउँछौँ होइन। र यो जे होस् अब गाउँठाउँ होइन, अब यो लेटाङ बाट अब जाने क्रममा यो हामी यस्तो कुराहरू पाउँछौँ। जाँते चाहिँ पर अलिक हामी आज जाँते त पुग्दैनौँ, जाँतेको एक छेउबाट मात्रै हामी फर्किन्छौँ। मेन जाँते अलिक डाँडा बजारमा पर्छ, डाँडामा पर्छ, राम्रो छ जाँते पनि एकदमै राम्रो छ। अनि बाटोहरू पनि राम्रो बनेको छ, घुम्न लायकै छ जाँतेहरू पनि। अनि यो चाहिँ अब मजुवातिरको या होइन, यो एउटा कच्ची बाटो हामी गइराखेका छौँ। जुन यही मात्र हो, एउटा माथिल्लो बाटो यो भयो, तल्लो बाटो चाहिँ अहिले मदन भण्डारी राजमार्ग पूर्व पश्चिम मध्य लोक पहाडी राजमार्गसँग चाहिँ कनेक्टिभिटी छ, त्यो बनिराखेको छ अहिले लेटाङमा। सो हामी हेर्न सक्छौँ यस्तो है। जे होस् उकालो ओह्रालो भन्दा चाहिँ अब यतिको तेर्सो बाटो अब ठिकै हुन्छ, राम्रै हुन्छ भन्नु पऱ्यो। यतिकोमा जान्छ। पानी परेको बेला चाहिँ अलिक समस्या हुन्छ यस्तोमा पनि, अब स्लिप खाने सम्भावनाहरू हुन्छ अलिकति बढी। सो होइन, अब बाटो चाहिँ पहिलाभन्दा अलिकति राम्रो हो यो पनि। यहाँनिर हामी लगभग कहाँ आइपुग्यो, हामी मोरङ्गी खोलाको छेउछाउ हामी आइपुग्न लागेका छौँ जस्तो लाग्यो। या हामी बोर्ड पर देख्दैछौँ, यहाँनिर एउटा ठुलो बरपिपल छ, चौतारीहरू थियो यहाँ त पहिला पहिला त अलिक सानो सानो गल्ली मात्रै थियो, अहिले चाहिँ रोड बढेको कारणले गर्दाखेरि यतिको छ। यहाँ पनि मोरङ्गी पुल छ, यो हो मोरङ्गी खोला अनि मोरङ्गी पुल।
खेरुवा खोला पो।
यसमा पनि पानी छैन, सुक्खा छ। पुल चाहिँ अब राम्रै छ होइन, ठिक्कको, अनि पानी चाहिँ छैन, सुक्खा। जे होस् अनि बाटो यहाँबाट हामी अब अलिकति उकालो लाग्नुपर्ने हुन्छ यहाँबाट चाहिँ जाँते निस्किनुलाई, किनभने जाँते त अलिक हाइटमा छ, तर हामी पुरै जाँते बजार चाहिँ पुग्ने छैनौँ।
खोलाहरू अहिले सुक्खा। यो चाहिँ बस्ने ठाउँ यो बाटो खासै
अहिले तल्लो बाटो हिँड्छ नि मान्छे बढी।
यहाँ यस्तो छ है, अलि उकालो उकालो।
तल्लो बाटो मान्छे तल्लो बाटो
अब यहाँबाट हामी जाने क्रममा उकालो निस्किनु पर्ने हुन्छ है।
अस्ति हाम्रो हेनालाई स्कुटी सिकाएको बेला यता ल्याइ पुऱ्याएको सिकाएर यो उकालोमा यतातिर झन्डै लडाइहाल्नु होला ससा।
जाँते पुग्यौँ हामी। अब
होस्, म पकेटबाट खिच्ने मान्छे हामी लुकिङ ग्लासमा देखिराखेका छौँ।
हाम्रो यात्रा चाहिँ लेटाङ हो, तर हामी चाहिँ बाटो हेर्ने क्रममा जाँते पुग्यौँ।
झर्दा त यस्तोमा ओह्रालोमा चाहिँ चिप्लिन्छ कि गाडी, के हुन्छ तोडिन्छ उकालोमा चाहिँ बरु हल्लामा त लड्दैन।
यो हो अब यो लेफ्ट साइडमा पिच बाटो थियो जहाँबाट चाहिँ उँभो जाँते बजार निस्किन सकिन्थ्यो, तर हामी राइट मोडिएर चाहिँ अब हामी उँधो लाग्दैछौँ, जहाँबाट हामी मदन राज भण्डारी मार्गमा निस्कनेछौँ। अनि यो यसो यो जग्गाहरू हेर्दै गर्दाखेरि यता हाम्रो लेटाङ 5तिर भन्दा उता निकै अलि हरियाली, हरियाली मतलब जग्गाहरू, खेतीहरू अनि मकैहरू हेर्दै गर्दाखेरि पनि होइन, अहिलेको बाली नालीहरू हेर्दाखेरि पनि अलिकति ग्रिनेरी देखेँ क्या मैले चाहिँ, अलि हरियाली। हाम्रो यता चाहिँ लगभग अलिक बढी खडेरी छ होइन, किनभने सिँचाइ अब बस्ती ठुलो अनि सिँचाइ कम, पानी खोलामा सुकिहालेको छ, त्यस कारणले गर्दाखेरि त्यो स्थितिहरू छ। यो चाहिँ अब जाँते अथवा लेटाङ 8को चाहिँ अब लेटाङ बजारको हिसाबले हेर्दाखेरि पश्चिम साइडको अन्तिम ठाडो बाटो हो यो, if I am not wrong होइन। यता वर मजुवातिर छ, तर त्यो मजुवाको बाटो तल बाटो जोडिएको छैन, बस्तीसम्म अथवा खोलाको किनारसम्म मात्रै छ। सो यो बाटो चाहिँ पिच पनि छ र तल ठ्याक्कै बुढ्याउली चोक भन्दो रहेछ। त्यो बुढ्याउली चोक चाहिँ मदन भण्डारी राजमार्गमा पर्छ। त्यहाँबाट चाहिँ अब मधुमल्ला यता केडाबाडे धरान हुँदै तपाईँको चाहिँ नि अब पूर्व पश्चिम जोडिने एउटा मार्ग छ त्यहाँनिर, जुन चाहिँ अब बन्ने क्रम जारी रहेको छ होइन। यो अब लेटाङको ठाउँ के अरे जाँते होइन, यो जस हामी बुढौली चोकमा हामी आइपुगेछौँ। यहाँनिर यता सिधा हाइवेबाट देब्रेतिर गयो भने अब उता हामी कहाँ पुगिन्छ मलाई पनि त्यति राम्रो थाहा छैन, मिक्लाजुङहरू कहाँ कहाँ पुगिन्छ होइन, I don't know. सिधा उँधो सिधा गयो भने तपाईँको चाहिँ नि पथरी निस्किन्छ होइन।
चारतिर बाटो देखायो।
अब हामी राइट मोडिएर चाहिँ हामी लेटाङ बजारतिर फर्किँदैछौँ, किन हामी पूर्व गएर फेरि पश्चिम फर्किँदैछौँ। यो रोड टुरकै लागि भए पनि होइन, रोड अब्जर्भेसनको लागि, यसो रिफ्रेसमेन्टको लागि र हल्का हाम्रो भ्युवर्सहरूको लागि अब यो एउटा इन्फर्मेसनको लागि पनि हो। यो चाहिँ मदनराज भण्डारी मार्ग हो होइन। अनि यहाँनिर हामी खोलाको किनार किनारमा पुग्न आँटेका छौँ, मोरङ्गी खोला, जुन अघि माथि हामी एउटा ब्रिज पार गरेर गएका थियौँ छोटो छोटो। यहाँ चाहिँ लामो छ, किनभने यहाँ चाहिँ दुईवटा नदी मिलेर आएको छ, माथिको मोरङ्गी नदी र खेरुवा नदी दुइटै मिसिएर अलि माथितिर मिसिएर आएको कारणले गर्दाखेरि यहाँ ठुलो बगर छ, एकदमै फराकिलो छ। यहाँबाट चाहिँ नि लगभग ब्रिज सुरु हुन्छ। अब तपाईँले देखिसक्नुभयो ब्रिज निकै लामो छ होइन। अनि जस अब यो अलिकति अँध्यारो आएछ क्यामेरामा, तर ल हेर्नु यहाँनिर अब बगरहरू यस्तो छ। यो ब्रिज लामो छ, किनभने यो निकै फराकिलो फिजेको जग्गा परेको कारणले गर्दाखेरि त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। एकदमै लामो छ यो ब्रिज, अनि जे होस् डेभलप हुँदैछ, अनि टक्क होइन डेभलप भइराखेको छ लेटाङमा पनि। यसरी यो ब्रिज हामीले लगभग पार गरिसक्यौँ। अनि अब हामी जति सक्दो पश्चिमतिर हामी धकेलिँदैछौँ होइन। पश्चिमतिर पुरै के अरे बजारतिर हामी हुर्किँदैछौँ। यो हाइवे अब पहिला चाहिँ ठेकाको बाटो थियो, यो त्यति होइन साँघुरो साँघुरो बाटो थियो। अब यो बन्नु थालेको चाहिँ अब 2-4 साल भयो। त्यो बनिने क्रममा अब कति ठाउँमा बनिसक्यो, कति ठाउँमा बनिसकेको छैन, त्यस्तो छ। ओके, यस्तो छ लेटाङ खेरुवा 5 पर्छ सबै पर, जहाँबाट हामी नदी अथवा यतो ब्रिज लामो पुल तरेर आएदेखि यता लेटाङ 5 पर्छ, उता 8 हो। यसरी चाहिँ यो फुल स्पिडमा कुदाउन सकिने बाटो छ। यो पिच अस्ति भर्खर यो 80 भित्रै भएको हो। अनि यसमा लाइनहरू लगाइसकेको छैन अझै पनि होइन, लेनहरू छुटाएको छैन। बाटो चाहिँ फराकिलो छ, सिधा चाहिँ छैन यो बाटो, अलिकति झिकझ्याकै छ होइन, घुमाउरो घुमाउरो पाराको छ। जे होस् यो मदन भण्डारी राजमार्ग हो होइन। यहाँबाट निकै अब यस्तो घरहरू मुनि परेको छ। अब यो हाइवे बनाउँदाखेरि रोडलाई माथि उठाएको छ। अब पहिला त लेभल अनुसार थियो, अब यो हाइट बनाउँदाखेरि त तपाईँको चाहिँ नि माथिल्लोपट्टिको घरहरू डुब्ने स्थितिमा पनि पुगेको छ। अब धेरै बर्सात भयो भने, किनभने अब ढल निकास छैन। उँधोपट्टिको त ठिकै छ, माथिल्लोपट्टिको चाहिँ अब हामी हेर्दाखेरि घरहरू तल तलामा परिराखेको छ। भनेपछि अब नयाँ नयाँ बनाउने त ठिकै छ, पुरानोहरूको त अब पहिलाको बाटो हेरेर बनाएको हुन्छ। पहिलाको बाटो अब जमिनको लेभलमा थियो, अब अहिलेको चाहिँ जमिनभन्दा निकै माथि 3-4-5 फुट चाहिँ उठाएको छ कसै ठाउँमा त। अनि त्यो कारणले गर्दाखेरि अब गाह्रो छ है। हो ल, हामी लगभग अब यहाँनिर लेटाङ अस्पताल बन्दैछ, सरकारी लगानीमा 10 शैय्याको अस्पताल बन्ने क्रम जारी छ यहाँ लेटाङ 5मै है। I think 4 पो पर्छ होला, यो त 4मा पर्छ, लेटाङ 4मा। यहाँ एउटा कलपोर्ट छ। यहाँनिर चाहिँ अब बाटो फराकिलो भइसक्यो। यहाँ पहिला साँघुरो थियो, घारी जङ्गल थियो। अहिले चाहिँ यो हाइवेको लागि एकदमै बनाएर पनि अब बाटो खुला भइसकेको छ। यसलाई अब स्तरोन्नति गर्नु मात्रै बाँकी। अब यहाँ देब्रेतिर उँधो मदन भण्डारी राजमार्ग छोडेर हामी राइट साइडमा पुरानो बाटोतिर हामी जाँदैछौँ। यो जुन चाहिँ राइट साइडमा, यसको राइट साइडमा फेरि पूर्वी पृतना सैनिक तालिम केन्द्र पनि रहेको छ। यो उहाँहरूको चाहिँ नि राइट साइडमा उहाँहरूको घेराबार हामी देख्न सक्छौँ, तारबार। र लेफ्ट साइडमा बस पार्क, लेटाङको बस पार्क होइन। अब यहाँनिर शनिबारे हटिया, शनिबार बजार लाग्छ। यो उँधोतिर पुरै नगरपालिकाले यस्तो चाहिँ नि संरचनाहरू बनाइदिएको हामी देख्न सक्छौँ। यहाँ शनिबार भयङ्करै बजार लाग्छ है। अनि यो हामी बजार प्रवेश गरिसकेका छौँ लगभग। अब यो लेटाङ 4मा पर्छ बजार चाहिँ। अब लेटाङ 3 र लेटाङ 4को सङ्गम स्थलै भनौँ न होइन। यहाँबाट लेफ्ट गयो भने तल हामी झरिन्छ सिद्धार्थ मार्गतिर। यहाँ राइटमा माथि फेरि लेटाङ 4 हुँदै माथि केरू नै निस्किन्छ। यो सिधा जाँदाखेरि चाहिँ हामी अब यो हाट लाइन एरिया हो। यो पहिला पहिला बजार यता लाग्थ्यो, हाट लाइन भयो। यहाँनिर सिधै गएर चाहिँ पर हामी मेन बाटो निस्किन्छ त्यहाँनिर लेटाङ 3 र लेटाङ 4को सङ्गम, लेटाङ हाइवे भन्दा पनि हुन्छ त्यसलाई होइन। हामी त्यहाँनिर निस्कन लागिराखेका छौँ, निस्किने क्रममा छौँ। बजारहरू एकदमै खुल्ला छ, व्यस्त छ। या अब हामी निस्किन्छौँ।
बन्द छ काका।
यहाँनिर अलिकति काम थियो तर बन्द रहेछ सटर, त्यस कारणले गर्दाखेरि हामी फर्किँदैछौँ। यो फर्केर हामी अघि बजारको भिडियो हेरिहाल्नुभयो, फर्केर हामी यो घर आउँदै गरेको भिडियो चाहिँ मैले यहाँ राखेको छु। सो यो चाहिँ लेटाङ 4 मिलन चोकबाट पूर्व लाग्ने बाटो हो, जहाँबाट लेटाङ 5 आइन्छ। लेटाङ 5 आउने बाटोहरू दुई तिनवटा चार पाँचवटा थुप्रै छ बाटोहरू होइन, जसमध्ये मेन बाटो यो पनि हो। यो चाहिँ अस्ति मैले भिडियो पनि बनाएको थिएँ फेसबुकमा। यो लेटाङ 4 र 5को बिचमा पर्छ, बजारकै छेउमा। यो बाटो अब पिच छैन, एकदमै धुवाँ धुलो उड्छ। त्यसरी अब मोटर गाडीहरू कुद्ने कुदाउनेहरूलाई त ठिकै छ, तर पैदल यात्री र तपाईँको चाहिँ नि साइकल यात्रीलाई धेरै गाह्रो बनाउँछ, धुलै धुलो बनाउँछ। यहाँ दिनमा सयौँ विद्यार्थीहरू हिँड्नुहुन्छ होइन, सयौँ मानिसहरू कृषकहरू हिँड्नुहुन्छ, तर उहाँहरूको लागि धेरै गाह्रो छ, धुलो थोरै उड्दैन होइन। अब यसरी बाइकमा, स्कुटरमा या फोर विलर गाडीहरूमा जहाँ उनीहरू त कुदिहालिन्छ धुलो उडाउँदै, तर बिचरा यसरी विद्यार्थीहरू स्कुल छुट्टी भएर आउँदै गरेको छ। अब अफकोर्स हाम्रै गाडीले पनि नानीहरूलाई धुलो डिस्टर्ब गर्छ, हामी पाइदल हिँड्यो अरूको गाडीले हामीलाई, यस्तो छ स्थिति। राइट साइडमा सेना क्याम्प छ, अनि लेफ्ट साइडमा अब त्यतिकै जङ्गल छ होइन। अनि यहाँनिर यो लेटाङ 4को जग्गा पर्छ। यो यहाँनिर घिमिरे चोक भन्छ, घिमिरे चोकदेखि यता चाहिँ अब लेटाङ 5 पर्यो। ठ्याक्कै यो बाटो ठाडोदेखि उँधो उँधो झऱ्यो, फेरि पनि मदन भण्डारी राजमार्ग पुगिन्छ, देब्रे गयो माथि लेटाङ 5 गइन्छ। यो सिधा यहाँदेखि यता मात्रै बाटो पिच छ, यहाँ गुराँस बोर्डिङ छ घिमिरे चोकमा, बोर्डिङ स्कुल। अनि यहाँनिर यो बाटो बन्नु त बनेको छ, तर यो बाटो निकै बिग्रिसकेको छ। यो 76 सालमा पिच गरेको बाटो हो। स्थानीय सरकारको बजेट तथा अब अफकोर्स बासिन्दाहरूले होइन, नागरिकहरूले अब आफ्नो जग्गा अनुसारको लाउनै पर्ने हुन्छ। यहाँ नम्बर मार्ग हाम्रो पवित्र एमानुएल चर्च जाने र हाम्रो मूलघर जाने बाटो। अनि यहाँनिर सिधै आउँदा फेरि हामी दिले चोकमै आइपुग्नेछौँ। यहाँनिर सबै हाम्रो आफन्तजनहरूको घरहरू छ यतातिर सबै। यहाँनिर अर्को बाटो छ ठाडो लेफ्ट साइडमा है। यहाँ आउँदा सिधै फेरि पनि यो अघि जाँते जाने बाटोमा हामी आइपुग्यौँ, जहाँबाट हामी छुटेको थियौँ। यहाँनिर दिले चोकमा हामी यहाँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी लेफ्ट उँभो लाग्छौँ, राइटको उँधो गयो भने अघिकै राजमार्ग भेटिन्छ भने उता गयो भने अघि जाँते पुगिन्छ। अघिको बाटो हामी लेफ्ट मोडिँदैछौँ। लेफ्ट भनेपछि यो चाहिँ हाम्रो बस्ती छिर्ने बाटो। यो बाटो नै अब पिच हुन सकेको छैन। यो मेन बाटै हो यिनीहरू पनि। यो बिचको मात्रै हो, यहाँदेखि मास्तिरको फेरि एउटा अर्को मार्ग त पिच छ होइन, तर यो ठाडो ठाडो चाहिँ छैन, ठाडो ठाडो बाटो चाहिँ पिच छैन। माथि एउटा बिचमा तेरो छ, अनि माथितिर थुप्रो छ। लेटाङ 5मा स्तरोन्नति गर्नुपर्ने बाटो त अधिकांश 80% लगभग छ अझै पनि मलाई लाग्छ है। ल लगभग अब हामी आइपुग्यौँ, यहाँनिर हामी स्टप गऱ्यौँ। Thanks for watching, bye bye.